19 जना होइन, धेरै छन् यहाँ। लासको चाँगै चाङ परिएको छ भनेछ। संरक्षण गरेर यिनीहरूका नाममा चाहिँ 15 वर्षको बालबच्चा गुमाउनु पर्ने, यिनीहरूका नाममा छ नि नेपाली तातो गोली खानुपर्ने भनेदेखि 29 गते तारिक चाहिँ म जिल्ला अदालत जान्छु। मसँग पर्ची छ, मेरो सबै जलाइए पनि ती अपराधी र ती पापीले छ नि भोलि एक दिन समयले छ नि कठेरा लगाउला। त्यही भएर देख्नु भने एक यति छ नि खाएर त्यो मासु नै सम्हाल्नु नसकेको मुख बाङ्गो देख्नु भयो नि, कसरी घोप्टिएर छ नि त्यो तारबारमा चढ्नु पर्यो, कसरी अनुहार ल्याएर देखाउँछ यिनीहरूले। अनि निर्दोष छ नि तपाईँको गमन साप र हरर साप र धामन सापको छ नि बजेट हाम गर्ने एउटा, तर उहाँको श्रीमतीलाई असर पऱ्यो त हामीले देखे पनि थिएन सुड्डोहरू होइन। अनि गएर चाहिँ उहाँ प्रधानमन्त्री पनि खाने क्या, अनि यहाँ महामन्त्री बस्ने, अनि गएर चाहिँ उहाँ स्वास्थ्य मन्त्री बन्ने। यी सुड्डोहरू बाख्रा चोर, भैँसी चोर, कुखुरा चोर, जस्ता चोर।
यिनीहरूलाई त अब युवाहरूलाई
ध्रुवलाल श्रेष्ठ वरिष्ठ अधिवक्ता लगायत फेरि फटा वकिललाई होइन, फटा वकिलले बेच्या हो यो है। त्यो भएर जेनजीले छ नि यस्ता छ नि, जस्तो ध्रुवलालले छ नि सत्य र न्याय खोजी अभियानका संयोजक ध्रुवलाल श्रेष्ठ, उहाँले कति छ नि तपाईँको मुद्दा हालेर कतिलाई छ नि गरेछन्, तर हिजो पार्टीको र छ नि सबै पार्टीको भएर चाहिँ बिग्रेर चाहिँ अहिले यो गति भयो नि त। सबै देशभन्दा ठुलो कोही छैन होइन, र यी पार्टीका झन्डाभन्दा नेपालको झन्डा ठुलो छ। नेपालको छ नि चन्द्रसूर्य झन्डाको छत्र छायामा रहेर छ नि सब बाई बाई। मैले त हिजै दिन भने पार्टीको झन्डा बाई बाई नेपाल राख्नुहोस् भने मेरो विचार राख्ने भने छ नि चौथो अङ्गको मिडियामा गएर चाहिँ प्रश्न गर्नुहोस्।
अहिले जेनजीले प्रधानमन्त्री कसलाई चुन्दा राम्रो भन्ने खोजेको मैले।
चुन्दा अब छ नि जेनजीका होस् एकजना, जेनजीका छ नि म त भन्छु 25 वर्ष, 25 वर्षको युवा होस्, उसको न किडनी खुस्किन्छ, न ऊ राल चुहाउनु जान्छ, न उसको टाउको दुख्छ होइन। एउटा अभिभावकको भूमिका भएर मेरो छोरोले पनि गरेको आवाजमा यो सत्य कुरा हो। भोलि चाहिँ बाउ छोरै बसेर कुरा गरौँला। यी चिजहरू चाहिँ देशप्रति छ नि हामी बलिदान दिन तयार हौँ। हामी बलभद्र छ नि अमरसिंह थापादेखि लिएर हिजो नेपालप्रति योगदान गर्नेको चाहिँ रगत बगिएको छ। यो चाहिँ नि आफ्नो व्यक्तिगत होइन, यो सहितको चाहिँ नि नेपालीपन बनोस्। सबैलाई म दुई हात जोडेर छ नि तपाईँहरू मिलेर छिटो गरिदिनुहोस्।
आदरणीय दर्शक साथीहरू, सधैँ जसो म विभिन्न मिडियाबाट एकैसाथ उपस्थित भएको छु। मैले पनि आज एकदम चर्चित व्यक्तित्व फ्रेममा उतारेको छु। यातायातको विषयलाई, विशेष गरी यातायातको विषय र नागरिकको विषयलाई लिएर आफू एकदम अहोरात्र खटिने सानो पूर्वछानेलाई स्वागत छ दाइ।
धन्यवाद पत्रकारज्यूहरूलाई।
हामी एकैचोटि तपाईँलाई सम्पूर्ण विभिन्न मिडियाबाट तपाईँलाई किन खोज्दै यहाँसम्म आइपुगेका छौँ भने, जुन तपाईँको पछाडि एउटा राष्ट्रले पाएको कमाएको एउटा लालीगुराँस राष्ट्रिय झन्डा र देशको एउटा नक्साको बिचमा राखेर दाइसँग एउटा अन्तर्वार्तासँग जोडिएका छौँ। यसको मानेमा के हो भने अहिले यति बेला युवाहरू तितरबितर छन्। जेनजीको विषयमा दाइसँग केही दुई शब्द बोल्न मन लागेर म आएको दाइ।
अब जेनजीको विषयमा चाहिँ नि ऊ जीवाईहरू गइसक्यो क्या, जीवाईहरूले चाहिँ गएर गरेपछि त यो चाहिँ नि 15 वर्षदेखि 38, 30 वर्ष, 28 वर्षका, 30 वर्षका भन्छ नि, यसको त महत्त्वै नहुने भयो क्या।
हजुर हजुर
किनभने यी जेनजी युवाहरूले 36 घन्टामा देखाइदिए नि त वास्तविकता। र छ नि हिजो बलभद्र कुँवर र अमरसिंह थापाले जुन नेपाल भनेर जुन स्थायित्व गरेर जुन अहिले भ्रष्ट नेताहरूले, भ्रष्टहरूले छ नि देशलाई छ नि कुलङ्गार र छ नि तपाईँको एउटा शमशानतिर लगिरहँदाखेरि देशैलाई चाहिँ तेस्रो एसियाको तेस्रो मुलुकको छ नि तपाईँको स्थानमा पुगाइरहँदाखेरि जेनजी जहाँ कि हाम्रा छोराहरूले हाम्रा छोरीहरूले यत्रो योगदान गरेर गइरहँदाखेरि छ नि त्यहाँ तपाईँको चाहिँ घुसपेट देखियो।
हजुर हेलो एकछिन।
त्यहाँ तपाईँको छ नि कुन कुन देशको छ नि आएर चाहिँ निकै ठुल्ठुलो भाषण गरिएको देखियो। अब जेनजीमा पनि अब नागरिकता र तपाईँको छ नि उनीहरूको छ नि जुन जेनजी युवा विद्यार्थीहरूले गरेका कुन कुन स्कुल र कुन कुन कलेजहरूमा पढेको छ होइन, त्यो हिसाबको चाहिँ भेरिफाई गरेर नागरिकता चाहिँ नेपालको हो कि होइन भनेर चाहिँ यो हिसाबले चाहिँ जानुपर्छ। यहाँ अब कतैबाट अब सामाजिक सञ्जालमा हेरेँ, कोही छ नि 5 करोड भन्छन्, कोही छ नि यति भन्छन्, कोही लाख भन्छन्। यो पाराले छ नि देशको निकास आउने होइन नि त। जो अहिले म यहाँ छेउमा बसेको छु नि, जननी जन्मभूमि से स्वर्गद्वारी गरिमा गरेसी भनेर भनेको छ नि हिजो छ नि, यही हामीले पाएर यसैलाई छ नि यही सम्पदा र यही नेपाल छ नि हामीले नेपाललाई चाहिँ नि जोगाउँ भनेर यत्रो लडाइँ भयो हो नि त।
हजुर हो
यत्र छ नि तपाईँको मलाई लाग्छ 60-65 जनाले छ नि तपाईँको देशप्रति छ नि आफ्नो ज्यान समर्पण गरे। अब शहीद भन्छ, अब मरेर क्या अब के को शहीद, आमाको कोखरी थियो होइन। अब आमाहरू बेसहारा भयो, बुवाहरूलाई अब चाहिँ कसले पाल्ने बुढेसकालमा। अब यहाँ छ नि यही पाराले हो भने जिएनजीमा छ नि जीवाई जाने जीवाईको पछि छ नि फेरि जी बुवाई जाने, जी बुवाई भन्ने बुझ्नुभयो नि, वृद्ध आश्रममा छ नि विश्राम लिने बेला हो क्या। त्यही भएर जी बुवाईहरूलाई त अहिले त लखटे, जी बुवाईको छ नि निकै महामहिम भन्नेलाई छ नि घरमै छ नि तपाईँको देखाइयो नि त। हिजो देशलाई ध्वस्त पार्ने, म त नामै लिन चाहन्न, तर त्यहाँ प्रश्न पनि गरेको छ, तपाईँ कुकुर भन्दा केही छ भनेर, तपाईँ त कुकुरै हो भनेर हो।
तर अहिले
अब जनतामा कसरी आउँछन्, जनता र गरिबीपन चाहिँ नेपालमा के रहेछ भनेर नबुझ्दाखेरि अहिले यो परिस्थिति भयो। यिनीहरूले छ नि जी बुवाईहरूले जी भनेर छ नि तपाईँ फेरि अब 70 कटेर छ नि यसो छ नि भत्केको दाँतमा छ नि यसो लिटो खुवाउनेहरू क्या, लिटो खुवाउँदा खुवाउँदा को को छ नि किडनी नै गएको थियो, कोही कोही छ नि राल चुहाउनु खोजेको थियो, राल चुहाउनेलाई त सबै छ नि अब राल नचोस् भनेर चाहिँ व्यवस्था पनि गरिदिए यी जेनजीहरूलाई होइन भन्दै छ नि।
हजुर,
अहिले जेनजीमा घुसपेट भएर छ नि जेनजी युवा वास्तवमा बोलेर ऊ नेपाली नागरिक हो कि होइन, होइन ऊ
यसलाई जोड्न चाहे दाइ, जस्तै अब अहिले म जेनजीको चाहिँ संयोजक, म जेनजीको अग्रपङ्क्तिको लिडर भन्ने सुदन गुरुङ, जसलाई चाहिँ उहाँलाई अहिले त धेरै युवाहरूले प्रश्न गरिरहेछन् कि उहाँ जेनजी नै होइन भन्ने, यसको मानेमा के छ तपाईँको भनाइ?
होइन यसमा छ नि यो भेरिफाई गर्नुपर्छ। यो छ नि नेपाल तथ्याङ्क विभाग होइन र नागरिकता दिने ठाउँमा होइन उहाँको भेरिफाई गरेर वास्तवमा होइन भने त यहाँ आएर राजनीति गर्नु पाएन नि त।
हजुर,
यहाँ त छ नि 15 वर्षको बालक मरेको छ, यहाँ चाहिँ तपाईँको 19 वर्षको छोरा मरेको छ, यहाँ तपाईँको चाहिँ 21 वर्षको छोरी मरेको छ कलकलाउँदा उमेरमा। यिनीहरूले चाहिँ 36 घन्टामा जब देशलाई चाहिँ केही निकास ल्याउँछु भनेर यत्रो विध्वंस भएको छ। अहिले चाहिँ सिंहदरबार सर्वोच्च अदालतहरू तपाईँको चाहिँ जलिरहँदाखेरि अब हामी कहाँ छौँ भन्ने भइराखेको छ। यहाँ गृहयुद्ध हुन्छ कि सोमालिया हुन्छ कि भनेर मैले हिजो यत्रो आवाज दिएर सबै त्यागी भएर म यत्रो छ नि कराइरहँदाखेरि यत्रो लडिरहँदाखेरि यातायातको व्यतिथिमा लडायो हो नि त। मैले 15 वर्ष गरेको योगदान के हो त? तपाईँहरू छ नि पत्रकारले हेर्नुहोला, चालकलाई सहयोग गरेको छु, कति चालकलाई छ नि न्याय दिएको छु, जहाँ चाहिँ दुर्घटना हुँदाखेरि चाहिँ उद्धार गरेको छु।
यातायातलाई लिएर दाइले धेरै योगदान पुर्याउनु भएको छ, त्यो थाहा
यी चिज त मसँग छ नि त।
छ, डाटा छ।
तर यातायातको वितिथिमा र छ नि यातायातको लुटमा जस्तो मैले अस्ति भर्खरै छ नि आवाज उठाएँ, पहिचान लिपि र अङ्क अब छ नि मासिँदैछ। नेपालको लिपि मासिनु र छ नि नेपाली नम्बर छ नि लाई चाहिँ नराखेर छ नि अङ्ग्रेजी नम्बर राखेर GPS fit गर्नु भनेर त छ हाम्रो यहाँको संयन्त्र, हाम्रो यहाँको नेपाली गाडीहरू कहाँ कहाँ गुडेछ भनेर छ नि तपाईँको छ नि अरू अन्य देशको छ नि राष्ट्रिय भाषा राखेर अङ्क यहाँ छ नि सजाएर छ नि हामीले के पाउने हो? यहाँ त लुटको केटी 2500, 3400 र चाहिँ 3600 लुट गरेर छ नि जब यी आवाज उठाइरहँदाखेरि त जेनजीहरूले चाहिँ थाहा पाइयो त वास्तवमा छ नि नेपाली नरहने हो कि लिपि र अङ्कहरू जाने हो कि भनेर यातायातको विषयमा यातायातको माफिया र चाहिँ यातायातको भ्रष्टाचार, यातायातको कालाबजार छ नि ठाउँ ठाउँमा गएर हिजो डिजीले कति लुटेको थियो, हिजो मन्त्रीले छ नि कहाँ कहाँ दोहन गरेको थियो, इम्बोस नम्बरमा छ नि कसले खाएको थियो, अब घिसार्छ सानो परो छ भन्ने चाहिँ नि यी जेनजीलाई छ नि म जीवाई भइरहँदाखेरि तपाईँको थाहा छ मेरो छोरा पनि पढ्दैछ अहिले IT, मेरो छोराले चाहिँ के भन्यो नजा भनेर भन्दाखेरि व्यवस्थापन छैन, यसको छ नि यसको जिम्मेवारी भोलि कसले लिन्छ भनेर मैले मेरो छोरालाई भनिरहँदाखेरि होइन यो छ नि 15 वर्षदेखि छ नि हामी कलेज पढ्ने 30 वर्षसम्म हामी जाँदैछौँ, मन्त्री र छ नि लुट गर्नेहरूको छोराछोरीले चाहिँ 65,000 र 65 लाखको घडी लगायो बुवा, मलाई नरोक्नुहोस् भनेर भने।
भर्खरै
मेरो श्रीमतीलाई नजा भन्दा पनि रोक्ने काम नगर्नुहोस्, यदि म मरेँ भने देशको लागि मरेँ, यदि बाँचेँ भने छ नि देश हामी बनाएर छोड्छौँ भने जेनजीले भनिरहँदाखेरि अनि यहाँ घुसपेट गर्ने एउटा कुरा क्या अहिले चाहिँ आएको छ नि न्यायाधीश, प्रधान न्यायाधीश छ नि, प्रधान न्यायाधीश 15 वर्ष बस्दाखेरि चाहिँ त्यो न्यायालयमा चाहिँ लुट गरेर त्यो बेला चाहिँ अख्तियारी ल्याएर छ नि कोच्नु पर्ने हो होइन, अख्तियार छ नि बिकाइदिने, न्यायालय बिकाइदिने आशा छ त।
सुशीला, जुन मैले तपाईँलाई यही भन्न खोजिरहेको थिएँ। अब
सुशीला अधिकारी आइरहँदाखेरि हिजो त उहाँको हातमा न्यायालय थियो, उहाँको हातमा न्यायालय हुँदा हुँदा प्रधान न्यायाधीश भन्नेले त छ नि न्याय दिने हो नि त, यसरी जोखिएको छ नि त त्यहाँ। मेरो आमा रुइरहँदाखेरि छ नि ती आमाले चाहिँ तराजु छ नि यहाँ तलमाथि भयो भनेर छ नि गएर हेर्नुहोस् त, त्यो चाहिँ यहाँ छ नि एउटा नारीको सम्मान नहुने, यहाँ छ नि एउटा आमाको छ नि रक्षा नहुने, यहाँ छ नि नेपाल आमा रोइरहँदाखेरि आँसु पुस्नु नजान्ने होइन भन्दै नि यो हिसाबले सुशीला प्रधान न्यायाधीश सम्मान गर्छु, फेरि मैले विरोध गरेँ होइन, म सम्मान गर्छु। उहाँ 15 वर्ष कार्यकाल भइरहँदाखेरि न्यायाधीशदेखि प्रधान न्यायाधीशसम्म भइरहँदाखेरि होइन, उहाँ एउटा आमा, एउटा दिदी र छन् एउटा महिलाको हिसाबले पनि उहाँले त हिजो घुग्रो ठ्याक लगाएर लानु सक्थ्यो नि त।
हजुर, मैले यसमा भन्न खोजेको अहिले जस्तै जेनजीहरू अन्यलमा छन्, कसलाई चाहिँ प्रधानमन्त्री चुन्ने भन्ने कुरामा तपाईँको मानेमा सुशीला योग्य हुनुहुन्छ हुनुहुन्न? सिधा छोटो शब्दमा।
योग्य छ, सुन्नु न, योग्यको कुरामा त मैले भने त त्यो बेलामा चाहिँ नि अख्तियार लगाएर लानु पर्थ्यो पर्थेन? त्यो बेलामा चाहिँ नि थिएन कटघेरा। अहिले यत्रो चाहिँ कैदीबन्दीहरू भागेछ, अनि यहाँ चाहिँ जम्मै चाहिँ पार्टीकै छन् उबाट। म त सुन्छु कता कता कुनको ज्वाइँ र कुन छ नि अगरबत्ती हल्लाउनु नजाने घन्टी छ नि, घन्टी के भन्ने छ नि, हो उनीहरूको चाहिँ सेलिब्रेटी भइरहेछ। त्यसले चाहिँ देश दुर्भाग्यमा जान्छ, देश सोमालिया नहोस् होइन। अगरबत्ती बाल्न नजाने, घन्टी हल्लाउन नजाने, घन्टी भनेर छैन। अनि बुरुक बुरुक गरेर यहाँ चाहिँ कति कैदीहरू भाग्यो, कुन कुन सजायमा चाहिँ भोलि त्यो निस्किने रहेछ नि तरास छन्, तपाईँको घर छेउमा चाहिँ खुकुरी लिएर हिँडेका छन्। अहिले चाहिँ आर्मिक जुन नेपालको जुन रक्षा गर्ने, देशको रक्षा गर्ने आर्मिकले छ नि अहिले त छ नि पुरै चाहिँ नम्बर दिएछ नि त जनताको लागि चाहिँ अब हामी बचाउँछौँ भनेर। अनि प्रधान न्यायाधीशले भने नि त म जनता मारेर छ नि नेता संरक्षण गर्दिनँ भनेर। हो, अब जेनजीले छ नि यी 19 जना भनेछ, 19 जना होइन धेरै छन् यहाँ लासको चाँगै चाङ परिएको छ भनेछ। कसको आमाको र छ नि बुवा छ नि आशाबिन छ नि, राज्यले छ नि उनीहरूको चाहिँ अभिभावकहरूलाई हेर्नुपर्छ र जेनजी पुस्तालाई छ नि जीवाईले पनि साथ दिएर अभिभावकत्व मानेर छ नि जे जे अनुभव छ नि जो तपाईँको छ नि देशप्रति र छ नि के निकास दिन्छु भनेर छ नि स्थान दिएर छ नि नेपाल बनाउनु पर्छ। यहाँ 50-60 खरब छ नि नोक्सान भएको छ, सिंहदरबार जस्तो छ नि जलाइएको छ। यो छ नि तपाईँको जेनजीले गरे होइन, यो पार्टीका झुन्डहरू छन् यहाँ चाहिँ संयन्त्रण भएर चाहिँ गरिराखेको छ।
दाइलाई
त्यो भएर चाहिँ नि अहिले चाहिँ के नाम लियो त्यो जेनजीको संयोजन, म त नाम पनि मलाई थाहा छैन, म चिन्दिनँ पनि होइन।
अहिले नाममा आएको गैर
मैले हेरेँ भाषण ठुल्ठुलो छ, भाषण गरेर हुँदैन। देश यहाँ छ नि सिद्ध्याइएको छ, सिंहदरबार छ नि जलाइएको छ, संसद भवन जलाइएको छ, सर्वोच्च अदालत जलाइएको छ, जिल्ला अदालत जलाइएको छ। अब मलाई राज्य विरुद्धको चाहिँ कसुर लगाइरहँदाखेरि अब 29 गते तारिक लिनु जाने, म त जान्छु, किनभने म राज्यप्रति केही गरेको छैन। गर्ने यी छ नि व्यक्तिको नाममा सेरे प्रचण्डे अनि छ नि केपीको छ नि यी सुड्डोहरूलाई छ नि हामीले संरक्षण गरेर यिनीहरूका नाममा छ नि 15 वर्षको बालबच्चा गुमाउनु पर्ने, यिनीहरूका नाममा छ नि नेपाली तातो गोली खानुपर्ने भनेदेखि 29 गते तारिक चाहिँ म जिल्ला अदालत जान्छु। मसँग पर्ची छ, मेरो सबै जलाइए पनि ती अपराधी र ती पापीलाई छ नि भोलि एक दिन समयले छ नि कठेरा लगाउला होइन, सुनिन्छ। म छ नि जिल्ला अदालत जल्यो भन्दाखेरि छ नि अब हामी छ नि जिएनले त छ नि जीवाईहरूलाई त ननिस्किनु भनेको थियो नि त, 30 वर्षभन्दा माथि ननिस्किनु भने उनीहरूलाई छ नि भोलि केही भयो भने छ नि हामी निस्किन्छौँ भने अब हामी पनि तयारीमा थियौँ।
तयारी।
जब छ नि स्कुलको ड्रेस र छ नि किताब कापीमा जब गिदी र छ नि रगत जब बगिरहँदाखेरि त्यतिखेर आत्मा कल्पेर रोएर आएको थिएँ, बुझ्नु त।
एउटा कुरा नि
त्यो भएर चाहिँ नि अहिले चाहिँ खेलबाड नहोस् ती जेनजी, ती नाबालक अबोध नेपालीप्रति। अनि यहाँ अन्य देशको र छ अन्य ठाउँको आएर छन् यहाँ संयोजक बन्ने, या ठुल्ठुलो भाषण गर्ने, अनि राष्ट्रपति र छ नि प्रधान न्यायाधीश छन् साँठो गाँठो गर्ने, यो चिज भयो भने भोलि चाहिँ ठिक हुँदैन। भुत्ते खुकुरी लिएर निस्किनु नपरोस्, सिरु पातेर चाहिँ माछा काटे खुकुरीले, हिजो भोजपुरे खुकुरीले नेपालीले चाहिँ नेपाल भनेर आर्जेर बसेको हो। जेनजीले चाहिँ देखाइदिएको छ, सच्चा जेनजी देख्नुभयो, तातो गोली छ नि गिदी उछिटेको, त्यो जुन त्यो प्रहरीको यस्तो छ नि, प्रहरीको यस्तोमा छन् लडेर चाहिँ गिदी उछिटेर रगत बगेको देख्नु, रगतको थोप्रा। अनि तपाईँको त नाबालक अबोध बालिका, अबोध बालक छ नि ड्रेसमा चाहिँ कसरी ढलेको छ, यी रगतहरूको चाहिँ मूल्याङ्कन नगर्ने अनि राजनीति गर्ने त्यहाँ जेनजीलाई गएर चाहिँ राखेर प्रधान न्यायाधीशले बुझ्नुपर्छ, प्रधान सेनापतिले
एउटा प्रश्न दाइ। एउटा प्रश्न दाइ, जस्तै तपाईँको हिजोको दिनमा चाहिँ तपाईँ साधारण व्यक्तिहरूले चाहिँ जुन ऋण विभिन्न छन्, नागरिक बचाउ अभियान संयन्त्रमा भन्नुपर्दाखेरि तपाईँ नागरिक बचाउ अभियानमा पनि धेरै जोडिएर धेरै नागरिकको चाहिँ एउटा छाता बनाइ हिँडेको मान्छे, जस्तै अहिले जेनजीहरूलाई पनि तपाईँहरूले प्रोटेक्ट दिनुपर्ने हो नि त जेनवाईलाई।
होइन दिइरहेछौँ हामीले भने। जस्तो दुर्गा प्रसाईले माग उठायो नि 42-43 महिना भयो, कति गरिबलाई चाहिँ न्याय दियो, कति चाहिँ लाल पूर्जा जग्गा दियो, कतिलाई मिलायो, कुन बैङ्कमा गएर चाहिँ के गर्यो भने त्यो हामीलाई थाहा छ नि त।
दुर्गा प्रसाई।
प्रेम आचार्यले चाहिँ आत्मदाह यही छेउमा गरिरहँदाखेरि यो मेरो यो चित्र छ नि, म नरहे केही फरक परेन क्या, तर यो त चाहिँ सदा रहनुपर्छ। आउने पिँढीले छ नि नेपाल भनेर गर्व गर्नुपर्छ क्या, कसैले आँखा नलागाउनु होइन। त्यो हिसाबले जेनजीहरूले गरेको ठाउँमा हामीले नगरेर हामी सपोर्ट छ। हाम्रो त संयोजकलाई नै छ नि नआउनु भने हो नि त, तापनि हामीले सहयोग गरिराखेका छौँ। र हिजो योगदान गरेर छ नि माग बोकेको, अहिले दुर्गा प्रसाईले बोकेकै माग छ नि अहिले छ नि, यथार्थ भयो नि।
यथार्थ भयो।
बारम्बार छ नि यी छ नि सुड्डोहरूलाई, यी छ नि घरले जा जा जडीबुटी खानु छिटो आइज भने जङ्गलमा छिटो आइज भन्नेहरूलाई त सिकाएको थियो नि त दुर्गा प्रसाईले। ल यो हुँदैछ, यो त मैले पनि भनेको थिएँ, पार्टीको झन्डा बाई बाई, नेपालको झन्डा हाई, हामीले चाहिँ सन्देश दिइसकेको थियो। त्यही भएर देख्नु भने एक यति छ नि खाएर त्यो मासु नै सम्हाल्नु नसकेको मुख बाङ्गो देख्नु भयो नि, कसरी घोप्टिएर छ नि त्यो तारबारमा चढ्नु पर्यो, कसरी अनुहार ल्याएर देखाउँछ यिनीहरूले। अनि निर्दोष छ नि तपाईँको गमन साप र हरर साप र धामन सापको छ नि बजेट हाम गर्ने एउटा, तर उहाँको श्रीमतीलाई असर पऱ्यो त हामीले देखे पनि थिएन, तर मृत आत्माले शान्ति पाउन् क्या। तर यहाँ चाहिँ निर्दोष परिएको छ, निर्दोषको छ नि खेलबाडामा छ नि राजनीतिक करण भइरहेछ, पार्टी बाई भनिसक्यो त। अब के छ नि कार्यकारी राष्ट्रपति ल्याऊ, राजा ल्याऊ होइन, प्रत्यक्ष कार्यकारीको प्रधानमन्त्रीको प्रणाली बनाऊ, राष्ट्रभक्ति छ नि गरेर छ नि मन्त्रालयहरू सम्हाल, बाँकी यहाँ केही छैन। बढी कुरा जति गरे पनि त्यही हो, जति डोरी लामो बाटे पनि गाँठा त एउटै हो त, गाँठा त 10वटा हुँदैन।
अब
त्यो भएर छ नि, त्यो भएर जेनजी पुस्तालाई छ नि भोलि गएर छ नि यो देशको संरचना र यो देशको पूर्वाधार र छ नि नेपाल मेचीदेखि महाकालीको छ नि अस्तित्व बचाउन होइन, हिजो टिस्टा काँगडा र अहिले लिम्पियाधुराको पनि कुरा आइराखेको छ होइन, यो चिजहरूमा छ नि मनन गरेर छ नि हामीले छ नि जेनजी युवा पुस्तालाई वास्तवमा 15 वर्षदेखिको 30 वर्षको लागि छ नि हामीले छ नि साथ दिनुपर्छ। तिनीहरूलाई नै छ नि हामीले छ नि सपोर्ट गरेर छ नि 25 वर्षदेखि लिएर त नि 60 वर्षका छ नि सरकारको ओहदामा बस्नुपर्छ। जस्तो अहिले दुई कार्यकाल आएको छ, एकदम सही आएको छ, दुईवटा पद खाने छ नि कुनै पदमा बस्नु पाउँदैन। जस्तो छ नि यहाँ पार्टीको पनि अध्यक्ष बन्ने सुड्डोहरू होइन, अनि गएर चाहिँ उहाँ प्रधानमन्त्री पनि खाने क्या, अनि यहाँ महामन्त्री बस्ने, अनि गएर चाहिँ उहाँ स्वास्थ्य मन्त्री बन्ने, यी सुड्डोहरू बाख्रा चोर, भैँसी चोर, कुखुरा चोर, जस्ता चोर,
यिनीहरूलाई त अब युवाहरू लखाटे त, यिनीहरूलाई त युवाहरूले लखाटे त।
लखाटेकै छैन यिनीहरूको त। हेर्नु छ नि जेनजीलाई छ नि, जेनजीले राम्ररी गर्नु यिनीहरूको अझै के हालत हुन्छ हेर्नु होला। त्यो भएर छ नि
जाँदा जाँदै दाइलाई होइन, अब हामी सर्टकटमा अब फेरि जोडिनेछौँ। जाँदा जाँदै दाइले जेनजीलाई महत्त्वपूर्ण एउटा सन्देश के दिन चाहनुहुन्छ तपाईँको व्यक्तिगत विचार?
जेनजीलाई यही महत्त्वपूर्ण हिजो गरेका योगदान गरेका यी युवा आवाज र हिजो छ नि जनताप्रतिको वफादार माग बोकेका जस्तो दुर्गा प्रसाई होइन, जस्तो वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ, कति राम्रा अधिवक्ताहरू छन्, उहाँहरूसँग छ नि न्याय र छ नि संविधानको छ नि राम्रो खाका बनाएर ध्रुवलाल श्रेष्ठ वरिष्ठ अधिवक्ता लगायत फेरि फटा वकिल आएन, फटा वकिलले बेच्या हो यो है। त्यो भएर जेनजीले छ नि यस्ता छ नि जस्तो ध्रुवलालले छ नि सत्य र न्याय खोजी अभियानका संयोजक ध्रुवलाल श्रेष्ठ, उहाँले कति छ नि तपाईँको मुद्दा हालेर कतिलाई छ नि गरेछन्, तर हिजो पार्टीको र छ नि सबै पार्टीको भएर चाहिँ बिग्रेर चाहिँ अहिले यो गति भयो नि त, सबै डढिएको हो नि त। त्यो भएर यो डढे तापनि यी डढ्नेहरूलाई छ नि कटघरामा ल्याउनुपर्छ होइन, जेनजी हो कि कुन्जी हो होइन, त्यो भएर छ नि यो चिजलाई छ नि अब राज्यले चाहिँ राम्रो छ नि राष्ट्रभक्ति र वफादार भएर छ नि देशप्रति माया गर्नेलाई छ नि लानुपर्छ। यो ढिलो भइराखेको छ। जेनजी लगायत छ नि बुद्धिजीवी सर्कल र सबैले छ नि देशप्रति माया गर्नेलाई छ नि तपाईँहरूले छ नि एउटै आवाज गरेर छ नि गर्नुहोस्। र यो छ नि सबैजना अहिले चाहिँ सुरक्षा दिन्छ, सुरक्षाको छ नि जनतालाई चाहिँ सुरक्षा र छ नि तपाईँको त्रासमा नराख्नुहोस्। र छ नि बाहिरबाट आउने अब यो जेनजी भनेर छ नि तपाईँको 28 वर्ष भनेछ, उहाँ 40 वर्ष पुगेछ छ नि, कतिवटा बिहे गरेछ थाहा छैन। अब त्यो तिनीहरूको पनि छ नि भेरिफाई गरेर छ नि संयोजक तंयोजक होइन, जेनजीको छ नि राम्रो नेतृत्व अभिभावक मेची महाकालीसम्म जेनजीहरूलाई चाहिँ सम्हाल्ने किसिमको छ नि एउटा चाहिँ नीति बनाएर चाहिँ सरकारमा जानुपर्छ। र छ नि वाइएनजीहरूलाई पनि समेटेर अभिभावक मानेर छ नि बुवा आमाभन्दा ठुलो कोही छैन, देशभन्दा ठुलो कोही छैन होइन। र यी पार्टीका झन्डाभन्दा नेपालको झन्डा ठुलो छ। नेपालको छ नि चन्द्रसूर्य झन्डाको छत्र छायामा रहेर छ नि सब बाई बाई। मैले त हिजै दिन भने पार्टीको झन्डा बाई बाई, नेपालको झन्डा जिन्दाबाद भनेर सगरमाथामा चन्द्रसूर्यको झन्डा गाडौँ भनेर
अहिलेकोमा दाइलाई एउटा जाँदा जाँदै तपाईँको व्यक्तिगत विचार, तपाईँ एउटा भनौँ न धर्मशास्त्रीय नागरिक बचाउ अभियान पनि आफ्नो ज्यान ज्यान
मेरो व्यक्तिगत विचार नहुन पत्रकारज्यू, मेरो व्यक्तिगत विचार नै हुने भने देशप्रतिको विचारमा 15 वर्ष हिँडेछ अहिले व्यक्तिगत विचार।
देश व्यक्ति आफ्नो भनौँ न,
मैले श्रीमतीको चाहिँ मुख छ नि तपाईँको टालेर हिँडेको छु है।
के खान्छ के खान्छ थाहा छैन। मेरो छोराको मैले कलम भाँचेर किताब कपी च्यातेर म चाहिँ देशप्रति लडेको छु। र मेरो बुवा आमाले चाहिँ नि बुढेसकालमा चाहिँ दुध खुवाउने ठाउँमा हिजो मलाई 9 महिनाबाट चाहिँ जब कोखमा राख्ने बेला मैले दुध खाथेँ, त्यो मैले चाहिँ नि बुवा र आमाको चाहिँ नि दुधको अदना गर्न सक्छु कि सक्दिनँ भनेर चाहिँ मैले ती गिलासमा भएको दुध पोखेर चाहिँ देशको लागि लडिराखेको छु क्या।
मैले त्यही भन्दा अहिले देशले कार्यकारी प्रधानमन्त्री मागिराख्दाखेरि
हो, त्यो भएर म बढी टाढा जाने, मेरो व्यक्तिगत विचार नै होइन। म समग्र यातायातको र यातायातमा लुटेका हिजो बिमलेन्द्र निधिदेखि अहिलेसम्मका आएका मन्त्री र बिमलेन्द्र निधिदेखिका छ नि यातायात विभागको डिजीहरू, यिनीहरूको सबैको अब छ नि छानबिन गर्छौँ, सानो पुरुषले गर्छ नि यो।
तपाईँको विचारमा चाहिँ अहिले कार्यकारी प्रधानमन्त्री जेनजीले
मेरो विचारै नराख्नुहोस् न, मेरो विचारै नराख्नुहोस् भने, मेरो विचार राख्ने भने छ नि चौथो अङ्गको मिडियामा गएर चाहिँ प्रश्न गर्नुहोस्।
प्रधानमन्त्री कसलाई चुन्दा राम्रो भन्नु खोजेको
चुन्दा अब छ नि जेनजीका होस् एकजना, जेनजीका छ नि म त भन्छु 25 वर्ष, 25 वर्षको युवा होस्, उसको न किडनी खुस्किन्छ, न ऊ राल चुहाउन जान्छ, न उसको टाउको दुख्छ, होइन? एकदम स्वच्छ पाराले छ नि ऊ छ नि लाउँ लाउँ खुवाउँ खुवाउँ भन्ने बेलामा छ नि देश सिंहदरबारको छ नि उसमा लिएर गजुर राख्छ। यहाँ होइन कति फटा पशुपतिनाथ छ नि ऊ गर्नु जाने, पशुपतिनाथमा त तिमीहरू गयो गयो भोलि बुद्धमा छ नि जाऊ त खुट्टा भाँचिन्छ। अहिलेको राष्ट्रपतिले बुद्ध इन्डियामा जन्म्यो भने होइन, मसँग प्रमाण छ। हिजो छ नि कता भुँडी कता छ नि हात दुख्दाखेरि चाहिँ कति करोड सकाएको छ।
रामचन्द्र पौडेलले? अहिले युवाहरूले त उनलाई पनि चाहिँ अगाडि वार्तामा बस्न बोलाइरहेछन्
म त मान्दैन भने, म त मान्दैन भने, म त सरकारी छैन भने योभन्दा पहिले पनि भने, जेनजीले गर्नुभन्दा पहिले भनिरहे। सबै कर हामी जनताले तिर्ने, सबै नीतिमा चाहिँ सरकारलाई सहयोग गर्ने, अनि कर्मचारी लुटतन्त्र गरिदिने, अनि पार्टीको संरक्षण गरेर पार्टीको हैकम हुने।
भनेको
देख्नुभयो नि त, देख्नुभयो नि, देख्नुभयो नि। सरकारी स्कुलमा छ नि, सरकारी स्कुलमा छ नि कुन थियो, वुडल्यान्ड स्कुलमा के थियो देख्नुभयो नि त। त्यो भएर छ नि
जेनजीबाट नै एकजना योग्य युवा उठ्दा राम्रो।
हो जेनजीको युवा जस्तो आर्मीको बङ्कर गयो नि, आर्मीको बङ्कर जाँदाखेरि आर्मीको बङ्कर अगाडि छ नि सुतेर मेरो ज्यानमाथि छ नि गाडी चढाउनुहोस् भन्यो नि, त्यो सच्चा जेनजी हो। ती सच्चा राष्ट्रभक्ति छ नि नेपालको युवा शक्ति बन्छ हो, त्यसलाई बनाउनु संयोजक, त्यसलाई दिनुहोस् प्रधानमन्त्री। होइन भने खिचातानी गरेर व्यक्तिको नाममा एउटा कुरा मैले भने, नगरपालिका र महानगरपालिका बनाउने अहिले चाहिँ यो, अहिले चाहिँ म यो गरेर भएर आएर छ नि 3 करोड नेपाली जनताको मुद्दा हो। 3 करोड नेपाली चाहिँ असुरक्षा छ अहिले चाहिँ सुडान हुने हो कि हाइटी हुने हो कि भन्ने त्रासमा छ। यहाँ भाषण सुने सबैको राम्रो लाग्छ, अनि ऊ कुन देशको नागरिक थाहा छैन, तर नेपालमा आएर सजिलो भाषण गर्नलाई नेपालमा जो पनि आएर छ नि बोल्नु पाउने। त्यो भएर छ नि ती सबै चिज भेरिफाई भएर नेपाल बनाएर चाहिँ नि राम्रो जेनजीलाई दिएर चाहिँ नि जेनजीमा पनि जिवाईहरूलाई पनि समेटेर नेपाल बनाउने छ म भनेर आएको। जस्तो म यातायातमा जान्छु नि, अहिले देश काली लाग्दो रहेछ नि, नेपाल आमा रोइरहँदाखेरि मलमपट्टि अब केही हुन्छ कि भनेर जाँदाखेरि यत्रो भविनाशहरू भत्किएका छन् नि त। जस्तो आएर छ नि अब जस्तो अब चाहिँ विरोध गरे भन्छ, महानगरपालिकामा जनताले लगेर राखिसकेपछि एकैचोटि प्रधानमन्त्रीको सपना होइन नि त। उहाँलाई छ नि भौतिक पूर्वाधारमा राख्ने कि अर्थमा राख्ने कि पर्यटनमा राख्ने कि श्रममा राख्ने कि। अहिले त धेरै युवाहरू त विदेश गएर खाडीको मुलुकमा बेचेर भिसा प्रकरण पनि आयो, दुबईमा पनि धेरै बेचे, लास छ उहाँ, त्यो ल्याएर चाहिँ बुढीहरूले पाउँछ कि बाबुआमाले पाउँछ भन्ने बौद्धिक व्यक्तित्व, निस्वार्थपन, बेसकमा छ नि भत्ता पनि खान्न तलब पनि खान्न भन्ने मान्छे गएर छ नि सबै चिजको छ नि सेवामुखी भएर देश बनाउने गयो भने भइगयो नि त। अनि यहाँ जम्माले चाहिने प्रधानमन्त्री, त्यहाँ भन्थ्यो कुन चाहिँले त्यो लस्सी छ अरे क्या, लस्सी त्यहाँ कुन चाहिँले छ नि भवन बनाउँदै बनाउँदै नि ऊ संसद भवन बनाउँदा बनाउँदै त्यो प्रधानमन्त्रीको उसोमा छ नि चुइगम टाँस दिएछ अरे क्या। लोभ बोक्ने हो त, लोभ बोक्ने, लोभ बोक्नु हुन्न। त्यो भएर छ नि पत्रकारज्यूहरूलाई चाहिँ नि धेरै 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 धन्यवाद। फेरि पनि देशको आवाज मैले भने म कहीँ कतै कुरा हो, तर एउटा अभिभावकको भूमिका भएर मेरो छोरोले पनि गरेको आवाजमा यो सत्य कुरा हो। भोलि चाहिँ बाउ छोरै बसेर कुरा गरौँला। यी चिजहरू चाहिँ देशप्रति छ नि हामी बलिदान दिनु तयार हौँ। हामी बलभद्र छ नि अमरसिंह थापादेखि लिएर हिजो नेपालप्रति योगदान गर्नेको चाहिँ रगत बगिएको छ, यो चाहिँ नि आफ्नो व्यक्तिगत होइन, यो सहितको चाहिँ नि नेपालीपन बनोस्। सबैलाई म दुई हात जोडेर छ नि तपाईँहरू मिलेर छिटो गरिदिनुहोस्। यी भएका यी छ नि लुटेरा, यी पातकी को को भन्छन् मलाई थाहा छैन। राष्ट्रपति शासनबाट सब हटाउ, यहाँ विघटन गरेर संसद विघटन गरेर छ नि जेनजी पुस्तालाई देऊ, हामी चाहिँ उहाँलाई साथ दिन तयार छ, म भन्न चाहन्छु। भोलि मलाई पनि कर्दमकाले यातायातको केही पूर्वाधारहरूमा चाहिँ गऱ्यो भने म गर्नु सक्छु त, मैले हिजो बोलेकै त्यही हो त।
तपाईँहरूले अब छिटोभन्दा छिटो जेनजी युवाहरूलाई चाहिँ हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ छिटोभन्दा
तपाईँहरूलाई न हामी भन्नुहोस्, तपाईँ नभन्नुहोस्, हामीले यो क्यामेराको पनि ट्याक्स तिरेको मूल्य भनेर भनिरहेको छु, तर म सूचना मन्त्री हुँदिनँ नि, म भए पनि यातायात मन्त्री नै हुन्छ।
हो त
त्यो भएर तपाईँ नभन्नुहोस्, हामी भन्ने सिक्नुहोस्। हामी भयो भने एकता र नेपाल बन्छ, तपाईँ भन्यो भने फेरि त्यस्तै लुट्ने हुन्छ, यो किडनी खोसिया गरेर राले सिँगानेर फेरि लुट्छन् है।
उहाँहरूलाई चाहिँ
त्यो भएर ल बाई बाई, ल धन्यवाद ल।
हस्।